ब्याङ्क अफ इन्डियामा भएको होइन तिम्रो?
हजुर। हजुर।
त्यो मोमेन्ट चाहिँ कस्तो थियो तिम्रो?
त्यहाँ भएको भए अहिले म पिओ हुनु सक्थिनँ होला, मेबी काममा पुरा इङ्गेज हुन्थ्यो होला।
फ्युचरमा कुनै पनि यस्तो पेन्डेमिक आयो भने पनि गभर्मेन्ट जब गर्नेलाई चाहिँ एउटा चाहिँ सेक्योर चाहिँ हुन्छ, डर चाहिँ हुँदैन त्यस्तो।
हजुर सर, पढाइ चाहिँ बिहान 10देखि 7, कहिले कहिले 10सम्म पनि बस्थ्यो पाठशालामा। भगवान्को पछि चाहिँ कोही छ भने चाहिँ मेरो आमा बाबा नै हो। त्यो अब खुसीको आँसु देखेर झन् खुसी लाग्यो सर मलाई चाहिँ। भरे जब लिस्टमा नाम आएन त्यति बेला सर रुको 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 भएको अब।
हेलो, नमस्कार सबैजनालाई। द द्रोणाजमा तपाईँहरू सबैलाई स्वागत छ र म प्रवीण छेत्री आज यो विशेष कार्यक्रम पोडकास्ट लिएर तपाईँहरू समक्ष उपस्थित भएको छु। र आजको पोडकास्टको विषय चाहिँ के छ भने यो आइबिपिएस पिओको सक्सेस स्टोरी जो एकदमै भेरी इन्सपिरेसनल छ। एकदमै हामी यसको कसरी चाहिँ हामी आइबिपिएस पिओमा सक्सेस गर्न सक्छौँ र यसमा कस्तो प्रकारले कसरी स्ट्रगल गरे त्यो विषयमा आजको हाम्रो विशेष अतिथि दीपिका छेत्रीलाई द द्रोणाजमा स्वागत गर्दै यो सानो हामी पोडकास्ट सुरु गर्नेछौँ। Welcome Deepika.
Thank you, sir.
How are you?
Sir, I'm fine, sir. Thank you, sir.
Okay, फर्स्टमा तिमीलाई सोध्न चाहन्छु कि तिमीलाई अहिले कस्तो फिलिङ भइरहेको छ कि एउटा आइबिपिएस पिओ काम पाएर?
सर, मलाई त एकदमै खुसी लाग्दैछ कि अब यत्रो सालदेखि मेहनत गरेको, त्यहाँदेखि फाइनली त्यो "we are glad to inform" भनेर जो फाइनल रिजल्ट आउँदैछ नि सर।
हजुर।
सर, विश्वास पनि हुँदैन रहेछ कि साँच्चीमै मसँग यो भएको हो कि होइन भनेर। तर एकदमै खुसी हो, अब आमा बाबादेखिको लिएर सबैजना नै एकदमै खुसी हुनुहुन्छ सर।
त्यो जस्ट मोमेन्ट चाहिँ कस्तो थियो जब तिम्रो रिजल्ट आयो, are selected in IBPS PO Bank of इन्डियामा भएको होइन तिम्रो?
हजुर।
त्यो मोमेन्ट चाहिँ कस्तो थियो तिम्रो?
सर, रुनु कि हाँस्नु भइरहेको थियो सर। अब सर हो कि होइन, अब हो हो जस्तो पनि लागेको थियो, अब त्यस्तो खालके भइरहेको थियो सर। अब एकदम त्यो मोमेन्ट अफ अ हुन्छ नि सर, हो त्यस्तो खालके भइरहेको थियो सर। सकमा थियो, खुसीको सकमा।
ओके, कहाँ थियो त्यति तिमी?
सर, घरमै थियो त्यति बेला चाहिँ।
तिमीसँग को को हुनुहुन्थ्यो?
सर, बाबा त ड्युटी जानुभएको थियो, आमा चाहिँ हुनुहुन्थ्यो। अन्त आमालाई भने सबसे फर्स्ट, त्यहाँदेखि आमा चाहिँ रुनुभयो, त्यहाँदेखि गएर छिटो छिटो गएर भगवान्लाई नमस्ते गरेर ढोक्नु भयो आमाले चाहिँ।
ओके, त्यहाँदेखि दुईजना एकछिन इमोसनल भयो होला।
हजुर, आमा चाहिँ रोयो कि, अन्त त्यो आमा रुको देखेर चाहिँ अब खुसीको आँसु देखेर झन् खुसी लाग्यो सर मलाई चाहिँ।
ओके, दिपिकाको जर्नी भन्नुपर्दा चाहिँ एकदमै इन्सपिरेसनल किन छ भन्दा चाहिँ दिपिकाले चाहिँ थुप्रो इक्जाम्स पास गरेको थियो है। प्रिलिम्स त प्रायः सबै इक्जाम्स पास गरेको थियो, मेन्स पनि थुप्रो जति पनि उसले ब्याङ्किङ इन्सुरेन्सहरू भयो यस्तो रिलेटेड इक्जाम्सहरू सबै पास गरेको थियो। तर कोही बेला मेन्समा रोकिने, कोही बेला इन्टरभ्यूमा रोकिने है, सँगैको साथीहरू कोहीले पाइरहेको, फेरि उसकै नाम चाहिँ छुट्टिरहेको, यस्तो टाइम थियो। अनि यो त्यस्तो मोमेन्टमा बुझ्यौ तिम्रो अब त्यो भइरहेको थियो नि है, पास भइरहेको यत्रो 3 इयर्स स्ट्रगल, 3 सालदेखि नै तिमी फर्स्टदेखि नै प्रिलिम्सहरू पास गरिरहेको, मेन्सहरू ल्याइरहेको, कोही बेला मेन्समा हुन्थेन, कोही बेला इन्टरभ्यूमा हुन्थेन। त्यस्तो लङ टाइममा तिमीलाई अब 1 साल बित्यो, 2 साल बित्यो, त्यो समयमा चाहिँ तिमीलाई कोही कोही बेला चाहिँ यस्तो ब्याकआउट गरौँ कि जस्तो फिल हुन्थेन अहिले पनि?
सर, ह्युमन नेचर हो सर, हुन्थ्यो। अब म मेरोबाट चाहिँ के कमी भएको होला, मेरो लागि ब्याङ्किङै बनिएको होइन होला, मेरो लागि इन्सुरेन्सै बनिएको होइन होला, त्यस्तो फिल हुन्थ्यो सर। तर फेरि देख्थ्यो, फेरि यतिसम्म आइसक्यो होइन, म त्यहाँ पुग्छु होला भन्ने पनि सर मलाई फिल हुन्थ्यो। त्यहाँदेखि त्यही भएर पनि होला, त्यहाँदेखि त्यसले नै मलाई अहिले म अगाडि बढेर गएँ सर, त्यही भएरै होला अहिले म जहाँ छु त्यहाँ छु सर।
ओके, यो त जस्ट मैले स्टार्टिङ गरेको। अब यो पुरा हामी दिपिकाको कन्भर्सेसन, उसको स्ट्रगल जर्नीहरू स्टार्ट गर्नुभन्दा अगाडि दिपिका, अलिकति इन्ट्रोडक्सन्स तिम्रो।
मेरो नाम चाहिँ दिपिका छेत्री हो। म चाहिँ लोवर छिबो कालिम्पोङबाट हो। अन्त मैले आफ्नो स्कुल चाहिँ कालिम्पोङ गर्ल्स हायर सेकेन्डरी स्कुलबाट गरेको, अनि कलेज चाहिँ कलकत्ता युनिभर्सिटीबाट दिएको हो। त्यसको बादमा चाहिँ 3 साल म काम गरेँ, त्यसको बादमा आएर मैले द्रोणाज जोइन गरेँ सर इन 2023।
2023मा जोइन गरेको है। ओके, आफ्टर जोइनिङ द्रोणाज तिमीले फर्स्ट इक्जाम्स चाहिँ के दिएको थियौ?
सर, मैले चाहिँ एमटिएस दिएको थिएँ।
एमटिएस दिएको एसएससी एमटिएस।
हजुर, एसएससी एमटिएस।
त्यहाँदेखि ब्याङ्किङको चाहिँ?
ब्याङ्किङ त्यति बेला ब्याङ्किङ चाहिँ आएको थिएन अलिक। जोइनिङ चाहिँ मैले फेब्रुअरीमा गरेको थिएँ, अन्त अगस्तमा आएको थियो, ब्याङ्किङको चाहिँ अगस्तमा दियो।
ओके, तिम्रो फर्स्ट ब्याङ्कमा क्वालिफाइड चाहिँ कुन भएको थियो? First prelims qualified?
IBPS PO नै भएको थियो सर, त्यो इयर पनि। हजुर।
फर्स्ट इयरमै भएको थियो है?
हजुर, फर्स्ट इयरमै भएको थियो।
यो 2023 आइबिपिएस पिओ होइन?
हजुर।
त्यहाँदेखि अहिले 2025 आइबिपिएस पिओ।
हजुर।
यो बिचमा चाहिँ कस्तो कस्तो प्रकारले प्रिपरेसन्स गर्यौ? फर्स्टमा चाहिँ भन्दै कुन कुन इक्जाम्स दिएको थियौ र कहाँ कहाँ चाहिँ तिम्रो अलिकति प्रब्लम भएको थियो, कहाँ कहाँ इन्टरभ्यू पुगेको थियो, कुन कुनको मेन्स दिएको थियौ?
हजुर, 23मा चाहिँ आइबिपिएस पिओ मेन्स मात्रै क्लियर गर्ने, प्री मात्रै क्लियर गर्नु पाएँ हो सर। अन्त मेन्समा मेरो भएन। त्यहाँदेखि त्यति बेला सबै प्रिलिम्समा नै फर्स्ट इयरमा चाहिँ 0.25, 1.25 हो, त्यसरी प्रिलिम्स छुट्यो मेरो 23मा चाहिँ।
23मा।
अन्त 24मा चाहिँ के भयो, सबैको प्रिलिम्स क्लियर भयो। इभन एनआइसिएल पनि दिएको थिएँ मैले, इन्सुरेन्सको, त्यसको पनि प्रिलिम्स क्लियर भयो। हजुर, आरआरबी सबैको नै भयो प्रिलिम्स।
एसबिआई।
हजुर, एसबिआई, आइबिपिएस क्लर्क, हजुर, सबैको नै भएको थियो।
PO।
एसबिआई पिओ सबैको नै भयो।
प्रिलिम्स।
अन्त मेन्समा चाहिँ मेन्स पनि भएन, मेन्समा पनि रह्यो। 2 मार्क्स, 1 मार्क्सले रह्यो, त्यस्तो भयो। अन्त इन्टरभ्यूमा पनि पुगेको थियो आइबिपिएस पिओको चाहिँ। इन्टरभ्यू पनि दिएँ, राम्रै भएको थियो, फेरि फाइनलिस्टमा नाम आउट भएन।
त्यस्तो अब त्यतै है, कन्टिन्यू गयो, मेन्समा पुग्यो, इन्टरभ्यू पुग्यो, इन्टरभ्यू पुगेर नआउँदाखेरि चाहिँ तिमीलाई कस्तो फिल हुन्थ्यो?
सर, माथि उयोबाट फ्याँकेको जस्तो फिल हुन्थ्यो सर। अब ल्या, यसको अगाडि मेरो केही छैन होला, मेरो मेहनत वेस्ट भयो, त्यस्तो फिल हुन्थ्यो
फेरि रिस्टार्ट गर्नुपर्ने जिरोदेखि है।
हजुर, अब फेरि पढ्नुपर्ने, अब फेरि 1 इयर पर्खिनु पर्ने हो, त्यस्तो फिल हुन्थ्यो सर। अन्त यो सबै जर्नीमा पनि आमा बाबाले पनि तर साथ दिनुभयो। उनीहरूले छोड्नु चाहिँ भन्नु भएन, होइन पढ, यत्रो त आएको छ, सक्छ भन्ने खालको उयो गर्नुभयो।
भने यो जर्नीमा चाहिँ मोटिभेट चाहिँ आमा बाबाको चाहिँ अलवेज, हमेसा तिमीसँग।
बाबाले फिनेन्सियली गर्यो भए पनि आमाले चाहिँ इमोसनली चाहिँ पुरा मोटिभेट गर्नुभयो क्या। अब आमाले नै भन्नुहुन्थ्यो क्या बाबालाई, होइन होइन, यति त आइरहेको छ, छोरीले यति गर्नु सक्छ नि, छोरीले किन सक्दैन, अरूहरूको छैन, हाम्रो छोरी यस्तो माथि पुगिरहेको छ, त्यस्तो खालको भन्नुहुन्थ्यो घरमा क्या। अन्त त्यही सुनेर पनि आफूलाई एउटा उयो डिटर्मिनेसन आउँथ्यो क्या, अब होइन म सक्छु होला। अब एउटा जेनरल क्यान्डिडेट भनिदिन्छ नि सबैले सर, जेनरल क्यान्डिडेटलाई साह्रो हजुर।
हर्डल हो नि त है, जेनरल क्यान्डिडेट भनेर हर्डल हो। तिमीले यो सक्सेस गर्नु नै अब थुप्रोको लागि त एउटा इन्सपिरेसन्स भयो नि त। अब कतिले कमेन्ट पनि गर्छ है, जेनरलको गर्नु पर्दैन, जेनरलले कामै पाउँदैन।
हजुर, हजुर।
जेनरलहरूले, छेत्रीहरूले पाइरहेको छ नि, यो त एउटा अब ठुलो इन्सपिरेसन, एचिभमेन्ट हो नि त।
हजुर,
यसले नट तिम्रो सक्सेसलाई मात्रै झल्काउँदैन, तर यसले चाहिँ थुप्रो तिमी जस्तै जतिजना एसपिरेन्टहरू त जेनरलले पनि गर्नु सक्छ भन्ने उनीहरूलाई नि हिम्मत आउँछ नि त यस्तो हुँदा चाहिँ। धेरै खुसी छौँ हामी पनि, द्रोणाज पनि तिम्रो सक्सेसमा एकदम प्राउड क्या, भित्रबाट खुसी लागेको मलाई तिम्रो नाम सुन्ने बित्तिकै। अब नाच्नु मन परेको, देविका सेलेक्टेड भयो भनेर चाहिँ त्यस्तो भएको थियो हो।
हजुर सर।
अनि ब्याङ्कको त मेन चारवटै पिलर छ है ब्याङ्कमा, रिजनिङ भयो, क्वान्ट भयो, English and banking awareness and general awareness।
हजुर।
तिम्रो यो चारवटा सब्जेक्टमा तिम्रो सबभन्दा स्ट्रङ सब्जेक्ट चाहिँ के थियो?
स्ट्रङ भन्नु भने त सर रिजनिङ नै हो मेरो।
रिजनिङ मजा लाग्थ्यो?
हजुर, रिजनिङ। अब रिजनिङमा चाहिँ के हुन्थ्यो भन्दाखेरि चाहिँ सर, त्यो पजल्सहरू मोस्टली हुन्छ। अन्त पजल्समा हुँदाखेरि चाहिँ त्यसमा चाहिँ केही तपाईँले त्यो थिङ्क गर्नु पर्दैन नि, जस्तो त्यहाँ लेखेको छ त्यो पजल्सको अनुसार लजिकली आफूले गर्नुपर्छ।
गर्नुपर्छ।
अन्त द्रोणाजमा चाहिँ सुभाषिस सरले गराउनुहुन्थ्यो नि त रिजनिङ। अन्त एकदमै हेल्प गर्नुभएको सुभाषिस सरले चाहिँ। अब इभन मेन्समा गएर हामीले नदेखेको क्वेसन चाहिँ सरले अगाडि नै हामीलाई क्लासेसमा गराइसक्नुहुन्थ्यो। सुभाषिस सरले चाहिँ पिडिएफ दिनुहुन्थ्यो। इभन हामीले क्लास गरेन भने पनि पिडिएफ दिएर चाहिँ भन्नुहुन्थ्यो, सल्भ गरेर मलाई आन्सर दिनुहोस्। यसरी चाहिँ अब सुभाषिस सरले चाहिँ रिजनिङ चाहिँ यति डरलाग्दो स्ट्रङ बनाइदिनु भयो। एसबिआईको न्यू प्याटर्नहरू जो हुनुभयो, त्यो सबै नै अब सरले हामीलाई क्लासमा गराइसक्नु भएको थियो सर। अन्त सरलाई पनि एकदमै thank you भन्छु कि अब अहिले मेरो एकदम मेजोरिटी सेक्सन चाहिँ रिजनिङबाटै आएको छ मार्क्स हो। अन्त त्यो सुभाषिस सरले चाहिँ अब म एकदम एकदम थ्याङ्कफुल छ सरको लागि चाहिँ। अब द्रोणाले गर्दाखेरि नै अब त्यतिको भयो सर।
रिजनिङबाट चाहिँ पुरा इन्ट्रेस्ट लाग्थ्यो है?
हजुर, अन्त मार्क्स पनि राम्रो पनि आयो।
तिमीले फर्स्टमा त मेनली एसएससी सुरु गरेको है, स्टार्टिङ गर्दाखेरि?
हजुर, हजुर, पढेँ।
अन्त एसएससी गर्दा गर्दै ब्याङ्कमा सिफ्ट भयो।
हजुर।
ब्याङ्कमा चाहिँ अलिकति इन्ट्रेस्ट लाग्यो, मजा लाग्यो।
हजुर।
रिजनिङहरू, लजिकल रिजनिङ भयो, पजल्सहरू, त्यस्तो क्वेसन्सहरू आउँछ, इन्ट्रेस्ट आयो।
हजुर। हजुर। ब्याङ्कको फेरि म्याथमेटिक्स पनि सर एकदमै राम्रो। जस्तो अब द्रोणाजमा चाहिँ बेसिकबाट नै गराउनु भयो नि त स्टार्टिङमा चाहिँ। अन्त सर हुनुहुन्थ्यो, अन्त हामीले एकदम उयोदेखि बेसिकदेखि नै गराउनुहुन्थ्यो। खासमा चाहिँ प्रिलिम्समा चाहिँ हाम्रो बेसिक भन्दा पनि स्पिड चाहिन्छ। अब प्रिलिम्स त एउटा फर्स्ट हर्डल त हो सर, त्यसको बादमा एक्चुअल मेन्स हो नि त, जसमा चाहिँ कन्सेप्ट पुरा चाहिन्छ। मेन्समा चाहिँ त्यही कन्सेप्टको लागि चाहिँ तपाईँलाई
टोटली डिफरेन्ट छ नि त होइन, प्रिलिम्स र मेन्सको सिलेबस त अलिकति, सिलेबस त त्यही भन्यो नि, तर क्वेसन्स प्याटर्न चाहिँ टोटली आकाश पातालकै फरक फरक छ भनौँ न त्यसमा चाहिँ।
डिफरेन्ट। Prelims is all about sir उयो बेसिक्स, अब उयो के पो छिटो हुनुपर्छ प्रिलिम्समा चाहिँ, बट then मेन्समा चाहिँ के हुनुपर्छ भन्दाखेरि चाहिँ, हजुर, त्यो लजिक कसरी लाउनु पर्ने, त्यसको लागि चाहिँ एकदम जस्तो बेसिक बेसिक म्याथ्सको सानो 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 त्यो सबै कुरा याद गर्नुपर्छ नि त सर।
बेसिक्स हो।
अन्त त्यो भएर चाहिँ भएको।
इङ्ग्लिस चाहिँ कसरी गर्थ्यौ?
इङ्ग्लिस सर, इङ्ग्लिस त मोस्टली प्र्याक्टिस हो सर। अब यहाँ सोनु म्याम हुनुहुन्थ्यो, आलोक सरहरू हुनुहुन्थ्यो। सरले पनि एसएससीको इङ्ग्लिस पनि बस्थेँ म। अन्त एसएससीको इङ्ग्लिस पनि पुरा हेल्पफुल लाग्थ्यो, भोकेबुलरीहरू सर। अन्त सोनु म्यामले चाहिँ ब्याङ्किङको अब जस्तो हुन्छ नि हो सर, ब्याङ्किङको कस्तो खालको प्याटर्न आउँछ हो, त्यस्तो क्लासहरू गराउनुहुन्थ्यो। अन्त त्यसले गर्दा पनि पुरा हेल्पफुल भयो सर। अन्त प्र्याक्टिस चाहिँ इङ्ग्लिसको चाहिँ पुरा मक लगायो। अन्त कहाँ कहाँ रङ भयो एनालाइसिस गर्यो, फेरि त्यो सब्जेक्ट रिभाइज गर्यो। अन्त बिहानै उठेर एकपल्ट चाहिँ एडिटोरियल हेर्थेँ, त्यहाँदेखि त्यहीँबाट हो सर, त्यसरी गर्थ्यो। इङ्ग्लिस पनि एउटा अब एउटा क्रुसियल पार्टै हो सर ब्याङ्किङमा चाहिँ, किनभने एकदमै साह्रो आउँछ मेन्समा चाहिँ। हजुर। अझ एसबिआई पिओमा त झन् सर हाफ मार्क्स मात्रै हुन्छ, फेरि क्वेसनको लेभल पुरा हार्ड हुन्छ। त्यसको लागि त स्ट्रङ बनाउनु पर्यो सर। हजुर।
अन्त मक टेस्टहरू चाहिँ कस्तो प्रकारले तिमीले दिन्थ्यौ?
सर, फर्स्टमा चाहिँ मैले प्रायः गाइडलीबाट दिन्थेँ सर मक टेस्ट चाहिँ। अन्त गाइडली चाहिँ एक्जाम लेभल थियो। फर्स्टमा चाहिँ सेक्सनल मात्रै लाउँथेँ, किनभने त्यति बेला फुल लाउने आँट आएन। सेक्सनल लगायो, जब चाहिँ मेरो स्पिड त्यो लाइनमा आयो, त्यहाँदेखि चाहिँ फुल मक लाउँथेँ सर।
ओके, एभ्री डे कि कस्तो
प्रकारले? हजुर, एभ्री डे नै लाउँथेँ। एक एकवटा सेक्सनल दिन्थेँ। पहिला चाहिँ प्रिलिम्सको गर्थेँ, एक एकवटा सेक्सनल दिन्थेँ, त्यहाँदेखि चाहिँ फुल मक लाउँथेँ सर।
फुल मक लाउँथ्यौ।
हजुर।
द्रोणासको मक टेस्टहरू?
हजुर, ए द्रोणासको त सर अब पुरा एक्जाम लेभल हुन्छ नि। अन्त जुन द्रोणासको चाहिँ मलाई सर जेनरल अवेरनेसहरूको चाहिँ राम्रो लाग्थ्यो क्या, अब ब्याङ्किङको कन्सेप्टहरू लिएर हो सबै त्यो पिडिएफहरू पाउँथ्यो। अन्त फेरि कम्ती पैसामा बेसी मक पाउँथ्यो द्रोणासको चाहिँ। अन्त सर त्यो भएर पनि राम्रो लाग्थ्यो सर।
ओके, अफलाइन मक कतिको इम्पोर्टेन्ट छ?
अफलाइन त
अब सर भन्छ नि यो एसएससी, ब्याङ्क, रेलवेहरू त अहिले अनलाइन इक्जाम्स भएको छ, होइन?
हजुर सर।
तर जो इनिसियल फेज जसले कम्पिटिटिभ इक्जाम्स स्टार्ट गर्दैछ, उनीहरूको लागि यो अफलाइन मक टेस्ट चाहिँ कति इम्पोर्टेन्ट छ?
सर, मेरो लागि त पुरा हेल्पफुल थियो द्रोणासको। म त एसएससीको पनि बस्थेँ अनि ब्याङ्किङको पनि बस्थेँ। एसएससीमा त म आएर सबैलाई भन्थेँ पनि, द्रोणासको मकबाट त मेरो फर्स्टै पो त एसएससीमा गर्नु जाँदाखेरि सर, त्यस्तो फिल हुन्थ्यो। सर, यस्तो लाग्थ्यो कि द्रोणासको त्यो जेनरल अवेरनेसको क्वेसनहरू हुन्छ नि सर, जिएसको क्वेसनहरू सर, त्यहीहरू भेटाइरहेको हुन्थ्यो इक्जाममा। अनि त्यस्तो हुन्थ्यो। अन्त ब्याङ्किङको चाहिँ, ब्याङ्किङको पनि राम्रो हुन्थ्यो सर, पुरा हामी कम्पिटेटिभ हुन्थ्यो क्या हो। अन्त एउटा एस्पिरेन्टमा चाहिँ नि अब कम्पिटेटिभनेसको चाहिँ एउटा त्यो हुनुपर्ने रहेछ सर।
नामै त कम्पिटिटिभ इक्जाम्स।
हजुर।
कम्पिटिसन त हुनु पर्यो।
हजुर सर, त्यो हुनु पर्यो। अन्त मात्रै आफूले चाहिँ त्यो फिल्डमा चाहिँ अगाडि बढ्न सक्ने रहेछ सर। त्यो म त साथीहरूलाई पनि हजुर।
तिमीहरूको त ग्रुप थियो नि त एउटा, होइन? ग्रुपमा कम्पिटिसन हुन्थ्यो।
हजुर, म कृतज्ञ, अप्सु, त्यहाँदेखि उनीहरूलाई पनि बोलाउँथ्यो हामीले, आउन इक्जाम दिनु भनेर। अन्त को को अगाडि आउने, अन्त मलाई चाहिँ के हुने, मलाई जहिले पनि अगाडि हुनु मनपर्ने, म आफ्नो नाम सेकेन्डमा देख्नु न मनपर्ने सर, त्यस्तो हुन्थ्यो क्या हो। अन्त त्यो भएर बोलाउँथ्यो। अन्त इभन हामी मेन्सको पनि द्रोणासमा टेस्ट हुन्थ्यो। हामीले आरआरबी क्लर्कको, आरआरबी प्रोबेसनरी अफिसर हो, त्यसको पनि मेन्सको पनि उयोहरू दियो अफलाइन मक। एकदमै राम्रो क्वेसन्स थियो सर त्यसमा चाहिँ।
म त्यही भन्छु, मक टेस्टमा चाहिँ अब एक्लै गऱ्यो भने, त्यस्तो अनलाइन मक टेस्टमा त एक्लै हुन्छ हो।
हजुर।
त्यस्तो उयो दिन त दिनै पर्यो त्यो त सेलेक्सन्सको लागि त, होइन? तर अफलाइन मक टेस्टमा चाहिँ के हुन्छ भने एउटा कम्पिटिसन फिल हुन्छ नि त है।
हजुर सर।
अब चिनेकै साथीहरू, अनलाइनमा त अब थुप्रो नचिनेको साथीहरू हुन्छ, कहाँ कहाँको मान्छेहरू हुन्छ, उनीहरूको फर्स्ट सेकेन्ड आयो भने त्यस्तो उयो हुँदैन।
हजुर सर।
तर अफलाइन मक टेस्टमा चाहिँ के हुन्छ भने आफ्नै साथीहरू छ, कसैको फर्स्टमा आइरहेको छ, आफ्नो थर्डमा आइरहेको छ, त्यहाँ कसैको सेकेन्डमा आइरहेको छ, आफ्नो फर्स्टमा आइरहेको छ। त्यसले चाहिँ नेक्स्ट मक टेस्टलाई चाहिँ एउटा
फेरि लाज हुन्छ भन्ने पनि डर हुन्थ्यो सर, ल्या बेसी नेगेटिभ भयो भने सबैले मार्क्स देख्छ सर, लाज हुन्छ, आफूलाई कसरी इम्प्रुभ गर्नु। अन्त म जहिले पनि आएर केही प्रब्लम भयो भने आएर सोध्थेँ क्या हौ यहाँ द्रोणासमा फ्याकल्टीहरूलाई, अब यो सर, यो प्रब्लम, सबैलाई नै हेल्पफुल गर्नुहुन्थ्यो अब त्यति बेला चाहिँ। अन्त यसको यो हो, यो हो, आन्सर यो हो भनेर हुन्थ्यो सर। अन्त धेरै धेरै नै हेल्प भयो मलाई। अब फर्स्ट इनिसियल फेजमा चाहिँ अब फाउन्डेसन नै त स्ट्रङ हुनुपर्छ सर, त्यो द्रोणासले नै अब यताउता गरेर नै स्ट्रङ भयो त्यति बेला नै सर मेरो त।
ओके, अनि तिमीले जेनरल अवेरनेस चाहिँ कस्तो, कति महिनाको चाहिँ प्रिपरेसन्स गरेको थियौ मेन्सको लागि चाहिँ?
सर, फर्स्टमा चाहिँ मेरो सक्सेस फर्स्ट इयरमा चाहिँ नहुनुभन्दा चाहिँ त्यही प्रब्लम होला सर मेरो कि प्रिलिम्समा मात्रै मैले ध्यान दिएँ। खासमा चाहिँ मेन्समा पनि अब एउटा certain after scoring 70 to 80 in prelims, त्यति बेला चाहिँ तपाईँलाई मेन्समा जानुपर्ने हो नि। तर मैले चाहिँ के गरेँ भन्दाखेरि प्रिलिम्स मात्रै मक लाउँथेँ सर फर्स्ट इयरमा चाहिँ। प्रिलिम्स निकाल्नु पर्ने खालके। तर त्यो भएर चाहिँ अन्त त्यति बेलादेखि चाहिँ मैले जेनरल अवेरनेस छुइनँ। त्यो नेक्स्ट इयरदेखि चाहिँ क्लासेस हुन्थ्यो द्रोणासमा पुरा, सरहरू आउनुहुन्थ्यो। एकदम फर्स्टदेखि नै क्लासेस हुन्थ्यो द्रोणासमा चाहिँ। अन्त तपाईँले गराउनुहुन्थ्यो सर है, अन्त उयसको चाहिँ करेन्ट अफेयर्स तपाईँले गराउनुहुन्थ्यो, अन्त अर्को सरले चाहिँ उयो ब्याङ्किङवाला गराउनुहुन्थ्यो। अन्त क्लासेस हुन्थ्यो तर खालि नोट्स लेख्यो बस्यो गर्थ्यो, मेन्समा ध्यान दिन्थिनँ मैले सर। नेक्स्ट इयरदेखि चाहिँ पढ्नु थालेँ।
त्यो प्याटर्न त बुझ्यौ, यस्तो क्वेसन आउने चाहिँ यहाँबाट करेन्ट अफेयर्स पढ्यो भने राम्रो हुने रहेछ।
हजुर, नेक्स्ट इयरदेखि।
मेनली अहिले त अब जेनरल नलेज भन्दा, ब्याङ्किङ अवेरनेस भन्दा नि ब्याङ्किङ एफेयर्स या करेन्ट एफेयर्समा बेसी क्वेसन्स आउँछ नि त ब्याङ्कमा, मेन्समा।
हजुर, करेन्ट अफेयर्समा आउँछ मोस्टली। अन्त यस्तो हुन्छ, अब अहिले चाहिँ के भयो भन्दा चाहिँ रिसेन्टली उनीहरूले आइबिपिएसमा चाहिँ मोस्टली उनीहरूले आरबिआईको कन्सेप्ट हेर्छ, आरबिआईको कतिवटा नलेज, जस्तो आरबिआईले कुन चाहिँ एप निकाल्यो, आरबिआईको रिसेन्ट सर्कुलरमा के छ त, त्यस्तो पढ्नुपर्छ। अन्त आरबिआईको चाहिँ पहिला अब यस्तो हजुर, त्यो हजुर, आरबिआईले चाहिँ मोस्टली चाहिँ 2 मार्क्समा चाहिँ आरबिआई रिलेटेड मात्रै न्युज थियो सर।
फाइनेन्सियल अवेरनेस।
1 इयरमा चाहिँ यताउताको अब जेनरल अवेरनेस टाइपको उयो थियो सर, क्वेसन्स थियो।
ओके।
हजुर।
मोटामोटी तिमीले लास्ट 6 मन्थहरू चाहिँ मजाले हेरेको थियौ?
हजुर, 25मा त मैले जस्तो अब मेरो एसबिआई क्लर्क भएन, मेरो लागि एउटा त्यो सेटब्याक भयो क्या। त्यहाँदेखि त्यो एउटा डिल ब्रेकर पनि भयो मेरो लागि, होइन अब चाहिँ उठ्नुपर्छ भनेर। त्यहाँदेखि चाहिँ मैले रेगुलर करेन्ट अफेयर्स पनि रेगुलर पढ्नु थालेँ सर। अन्त यहाँ द्रोणासको पनि एभ्रिडे क्लासेसहरू हुन्थ्यो नि सर युट्युबमा, हो त्यहाँबाट पनि हेर्थेँ, किनभने बाहिरको पनि आउँथ्यो, त्यसमा चाहिँ आरआरबीहरूमा पुरा हेल्प हुन्छ द्रोणासको चाहिँ। अन्त त्यो पनि हेर्थेँ, त्यहाँदेखि एभ्रिडे नोट्स बनाउँथेँ, रिभाइज गर्थेँ, टेस्ट लाउँथेँ। अन्त त्यो गर्दाखेरि चाहिँ सर त्यहाँदेखि चाहिँ मेरो योपालि जेनरल अवेरनेस पनि राम्रो भयो सर।
सबैको राम्रो भएर है, फाइनल सेलेक्सन्स भयो भनौँ न।
हजुर सर।
अन्त अझै एउटा क्वेसन्स तिमीलाई कि तिम्रो घर कालिम्पोङ?
हजुर sir.
Which place?
Kalimpong lower Chhibo.
Lower Chhibo होइन?
हजुर सर।
लोवर छिबो, स्कुलिङहरू कालिम्पोङमा गर्यौ?
हजुर, गर्ल्स हाई स्कुल।
यो त्यति बेला तिमीले यो कम्पिटेटिभ इक्जाम जोइन गर्छु, द्रोणास जोइन गर्छु या म ब्याङ्कमा जोइन गर्छु भनेर चाहिँ कति बेलादेखि चाहिँ सोच्यौ तिमीले?
सर, त्यो त लेट भयो अलिक म चाहिँ, किनभने काम पढ्दै थिएँ, त्यहाँदेखिको आइटीमा काम पाएको थिएँ। त्यहाँदेखि विप्रोमा त्यत्तिकै त्यत्तिकै 3 इयर्स भएर गयो, काम गर्थेँ, त्यहाँदेखि युएस सिफ्ट थियो, पुरा नाइट सिफ्टहरू गर्नु पर्थ्यो।
जब चाहिँ कहाँ गर्दै थियौ तिमीले?
सर, वर्क फ्रम होमै हुन्थ्यो।
Work from home.
1 year त उताबाट गरेँ, त्यहाँदेखि 2 इयर्स चाहिँ घरबाटै गरेँ।
ओके।
त्यहाँदेखि मैले चाहिँ सोचेँ हुँदैन यस्तो पाराले, अब एउटा मलाई त्यहाँदेखि पुरा कम्पनीले एम्प्लोइहरू लेअफहरू गर्नु लाग्यो नि। अन्त हजुर, कोभिड भएर।
कोभिडको पनि।
अन्त त्यति बेला चाहिँ सोचेँ होइन, मलाई एउटा स्ट्रङ उयो त चाहिन्छ, अब गभर्मेन्ट सेक्टरमा पस्यो भने चाहिँ एउटा आफ्नो सेक्युरिटी त पाउँछ नि त भोलिको दिनमा हुन्छ भनेर चाहिँ मैले हेर्दाखेरि चाहिँ एसएससी मलाई उयो चाहिँ ठिक लाग्यो सर, ब्याङ्किङ चाहिँ, किनभने छिटो पनि रिक्रुटमेन्ट हुने, अन्त सब्जेक्ट्सहरू हेर्दाखेरि चाहिँ मलाई इन्ट्रेस्ट पनि लाग्यो। त्यहाँदेखि चाहिँ मैले हेरेँ, अन्त सबै हेर्दाखेरि युट्युबमा पुरा द्रोणासको सजेसन दियो, पुरा सक्सेस रेट राम्रो रहेछ द्रोणासको भनेर। अन्त द्रोणासमा सर तपाईँ अन्त एकजना दिदीसँग बात गरेर त्यहाँदेखि आएर चाहिँ एडमिसन गराएको।
अफिसमा म थिएँ है।
तपाईँ नै हुनुहुन्थ्यो सर, हजुर।
मसँगै बात गरेको
हजुर, तपाईँसँगै, हजुर।
अन्त कोभिडमा चाहिँ अलिकति आइडिया पनि भयो नि त है, गभर्मेन्ट इक्जाम्सको, गभर्मेन्ट जबको भ्यालुएसन चाहिँ कति रहेछ भनेर मान्छेलाई। अब त्यो टेम्पोररी जबहरू या प्राइभेट सेक्टरको जब्सहरूमा कतिलाई फायर पनि भयो, उनीहरूलाई निकालिदियो जबबाट है। रिसेसन्सको टाइममा जब कटहरू हुन्छ, त्यो टाइममा चाहिँ पुरा भएको थियो। त्यो टाइममा चाहिँ थुप्रोले रियलाइज गर्यो कि इम्पोर्टेन्स अफ गभर्मेन्ट जब्स। भले ठुल्ठुलो प्राइभेट सेक्टरमा जस्तो बेसी स्यालेरी नहोला, तर लाइफ त स्टेबल हुन्छ नि त, होइन? त्यो चाहिँ कोभिडले थुप्रोलाई लेसन्स पनि दियो, अनि गभर्मेन्ट जब्सको त्यो एउटा आनन्द पनि आउँछ क्या। त्यही भएर अब जब सेक्युरिटी छ, अब मलाई केहीको डर छैन। कोभिड त्यस्तो अब फ्युचरमा, अब अहिले त नहोला, 20 वर्ष 25 वर्ष फ्युचरमा कुनै पनि यस्तो पेन्डेमिक आयो भने पनि गभर्मेन्ट जब गर्नेलाई चाहिँ एउटा चाहिँ सेक्योर चाहिँ हुन्छ, डर चाहिँ हुँदैन त्यस्तो।
हजुर सर।
होइन, मेरो जब जान्छ भन्ने डर चाहिँ हुँदैन।
हुँदैन, हजुर।
त्यो चाहिँ एउटा पोजिटिभ छ।
हजुर सर।
धेरै खुसी लागिरहेको छ चाहिँ।
हजुर सर।
तिम्रो घरको प्रिपरेसन चाहिँ कस्तो थियो? घरमा चाहिँ कस्तो आवर्समा कति घन्टाहरू पढाइ गर्थ्यौ तिमीले?
सर, घरमा चाहिँ
यहाँ त तिमी त म्याक्सिमम त द्रोणासमै कति 24 आवर्समा म त 20, लगभग 16 आवर्स 17 आवर्स त द्रोणासमा हामी त पाठशालामै देख्छु।
द्रोणासमै हजुर, फर्स्ट इयर त मोस्टली क्लासेस गऱ्यो हामीले यहाँ द्रोणासमा। जबसम्म हाम्रो सिलेबस खतम भएन तबसम्म हामी बिहान बिहान 9 बजी आएर बेलुका 6 बजी पनि इभन फर्किन्थ्यो, दिनभरि क्लासेस हुन्थ्यो।
क्लास छैन भने एउटा रुम कहाँ खाली छ त्यहाँ गएर डिस्कस
पढ्यो, हजुर, 9 बजीदेखि 6 बजीसम्म क्लास गर्थ्यो। फर्स्ट इयर त्यसरी नै पढ्यो। जब सिलेबस खतम गऱ्यो सर, लाइब्रेरी थियो द्रोणास पाठशाला, त्यहाँ जोइन गऱ्यो।
त्यहाँदेखि हामी बिहान 7 बजी कि त 10 बजीको गर्थ्यो। त्यहाँदेखि त्यो गरेर फर्स्ट अफ अल म गएर जहिले पनि सर, त्यो द हिन्दूको सब्सक्रिप्सन थियो हो, त्यसको म हेर्थेँ, एडिटोरियलहरू पहिला हेर्थेँ। त्यहाँदेखि करेन्ट अफेयर्सहरू गर्थेँ। करेन्ट अफेयर्सहरू गरेर त्यहाँदेखि मक लाउँथेँ। त्यहाँदेखि मेन्सको सेक्सनल मक लाउँथेँ सर, त्यस्तो गर्दै गर्थेँ। फुल मक चाहिँ एक दिन लगायो, 3 दिनहरू चाहिँ एनालाइसिस गर्नुपर्छ कम्प्लिट। ओके। त्यसको कन्सेप्ट के हो, केसमा म रुक्दैछु सर, त्यस्तोहरू हेर्थेँ। अनि आफ्टर that जब राम्रो भयो, फेरि नेक्स्ट मक लगाएँ सर, त्यस्तो गर्थेँ। अन्त पढाइ चाहिँ बिहान 10देखि 7, कहिले कहिले 10सम्म पनि बस्थेँ पाठशालामा।
Back to back है?
हजुर, त्यो इन्भाइरोमेन्ट चाहिँ यस्तो राम्रो थियो कि द्रोणास पाठशालाको, अब सबैजना हेर्दा सिरियस सिरियस स्टुडेन्ट सर। अन्त आफू पनि पढेन भने ल्या म ब्याक रहन्छु कि उनीहरूभन्दा, त्यस्तो खालको सर फिल हुन्थ्यो।
त्यहाँनिर एभ्री विक या एभ्री मन्थमा दुईजना तिनजना सेलेक्सन भइरहेको माहौल हुन्छ नि त है, द्रोणास
उनीहरूलाई देखेर मलाई पनि त्यस्तै हुनु छ, त्यस्तो खालको फिल हुन्थ्यो सर मनमा क्या। अन्त त्यो भएर पनि होला, त्यसले पनि एउटा मोटिभेसन दियो नि सर, पढ्नुपर्छ अगाडि हजुर।
भइरहेको छ भनेर है।
हजुर सर।
अन्त एउटा अर्को क्वेसन्स, तिम्रो लास्टमा एसबिआईमा म सो स्योर थियो, म पनि स्योर थिएँ, I think तिमी पनि स्योर थियो हुन्छ भनेर।
हजुर, हजुर।
होइन, एसबिआईमा तिम्रो नाम आएन फाइनल मेरिट लिस्टमा।
हजुर।
तिम्रो साथीको आयो।
हजुर।
तिमीलाई कस्तो फिल भयो त्यति बेला चाहिँ?
त्यति बेला सर, अब त्यति बेला अलिकति अगाडि मेरो दुईटा एक्जाम भएको थिएन, आइबिपिएस क्लर्क र आइबिपिएस पिओ, दुईटाकै मेन्स दिएको थिएँ। म मात्रै मेन्स थिएँ दिने पनि त्यति बेला। इन्टरभ्यूसम्म पुग्नु थियो। मलाई त लागेको थियो हुन्छ होला, त्यस्तो त नभए नि, त्यसमा दुईटामा भएन, त्यति बेला पनि पुरा मन दुखेको थियो। अब मेरो हातमा एसबिआई नै थियो, त्यो पनि भेकेन्सी पुरा आएको थियो सर। अन्त पढ्नु पनि पुरा नै परेको थियो। बिहान 7देखिको बेलुका 10 बजीसम्म लाइब्रेरीमा बसेर पढ्थ्यो। एउटै छ हातमा, पढ्नै पर्छ, पढ्नै पर्छ भन्ने हुन्थ्यो। भरे जब लिस्टमा नाम आएन, त्यति बेला सर रुको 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 भएको। अब बिचरा अब मेरो साथीको भइरहेको थियो, कृतज्ञको, उसलाई कङ्ग्रेचुलेट पनि गर्नु सकिनँ। अब रुको रुको थियो, अब उसको फोन पनि उठाउनु सकिनँ। मलाई कस्तो नै भइरहेको थियो सर, हुन्छ नि अब कि अब यति पढेर पनि मैले एउटा इक्जाम क्लियर गर्नु सकिनँ, अब के चाहिँ अब भएको सँगैमा साथीको भइरहेको छ। हजुर सर।
के चाहिँ कमी भयो? यत्रो त गरिसक्यो।
कहाँ चाहिँ ल्याक गरेँ मैले बुझ्नु नै सकिनँ। फेरि स्कोर्स पनि हुँदैन त्यति बेला। अन्त मैले बुझ्नु नै सकिनँ मेरो के चाहिँ प्रब्लम भयो भनेर हो सर। त्यहाँदेखिको आमा बाबाले पनि भन्नुभयो, होइन, यस्तो हुँदैन, तँ पढ भनेर। बाबाले बिचरा अझै ल्यापटप पनि किनिदिनु भयो। ल्यापटप किनेर अब यसरी गर, तँ पढ, हुँदैन तेरो, अझै पढ हुन्छ। त्यहाँदेखि चाहिँ फेरि म रुएँ, 15 दिन रुएँ।
तिमी आएको थियौ यहाँ, हामीले पनि बोलायो तिमीलाई, कति सम्झायो पनि है।
द्रोणास पनि आयो, सरहरूले पनि भन्नुभयो क्या मलाई चाहिँ, होइन, अब तेरो केही न केहीमा चाहिँ उयो भएको होला, अब पढ्नु चाहिँ नछोड्नु भन्नुभयो सरहरूले चाहिँ, सबैले त्यही दिनुभयो, पढ्नु चाहिँ नछोड, पढ्नु नै पर्छ भनेर भन्नुभयो सर। त्यहाँदेखि फेरि 15 दिन रुएँ, दुःख मनाएँ, त्यहाँदेखि फेरि पढ्नु सुरु गरेँ।
अहिले कस्तो लाग्छ त्यो एसबिआईमा नभएर ठिकै भएछ जस्तो लाग्दैछ कि भित्रबाट?
सर, वान साइडमा त मलाई एकदम खुसी नै लाग्दैछ कि त्यहाँ भएको भए अहिले म पिओ हुनु सक्थिनँ होला, मेबी काममा पुरा इङ्गेज हुन्थ्यो होला। यति एक्साइटमेन्ट हुन्छ नि पैसा कमाएपछि सर।
त्यो हुन्छ नि।
हजुर, त्यहाँदेखि पिओमा फोकस मेरो हुन्थेन होला, मेबी दिन्थ्यो होला, तर फोकस हुन्थेन होला। एक साइडमा मलाई ठिकै पनि लाग्दैछ सर, अहिले यहाँ अब अफिसर लेभलमा भएको त सर एउटा राम्रो हो नि त। अन्त त्यहाँ मैले भगवान्लाई मैले प्रार्थना पनि गरेको थिएँ क्या सर, तपाईँले मलाई अफिसरै बनाउनु चाहन्थ्यो होला, त्यही कारण क्लर्क हुनु नदिएको होला भनेर सर। त्यसको चाहिँ खुसी लाग्यो तर अब हुँदाखेरि चाहिँ।
फाइनली खुसी लाग्यो है?
हजुर सर।
दिपिका छेत्रीसँग बात हुँदैछ हाम्रो हो। दिपिका छेत्रीले अघि मैले भनिहालेँ, थुप्रो इक्जाम त कति पास गरे पर्यो। अब हामीलाई नि दुःख लाग्थ्यो। अब फर्स्टमा अब उसले त सबै जति पनि ब्याङ्क र इन्सुरेन्स सेक्टरको सबैको मेन्स त लेखेको थियो, कतिवटा इन्टरभ्यू गरेको थियो, अनि रिजल्ट हेर्थ्यो, दिपिकाको नामै आएन। अब उसलाई पछि पछि त यस्तो हुन्थ्यो कि फोन गर्नु, तिमीलाई फोन गर्नु नि अप्ठ्यारो हुन्थ्यो, अब के भनेर चाहिँ फोन गरौँ, तिम्रो नामै छैन हो, हामीलाई स्योर थियो अब तिम्रो नाम आउँछ भनेर, अब अप्ठ्यारो लाग्थ्यो। त्यस्तो मोमेन्टमा चाहिँ लास्टमा फाइनल्ली चाहिँ भयो है।
भयो सर।
यो सबै त यत्रो दिनको दुःख, स्ट्रगल है, 3 साल खटेको।
हजुर सर, अब अरू पनि दिएको थिएँ एक्जाम यो साल चाहिँ सर।
यो साल त अझै के के छ तिम्रो? अझै रिजल्ट आउनु?
हजुर, आरआरबी पिओ पनि भएको छ सर। त्यहाँदेखिको एनआइसिएल इन्सुरेन्सको पनि छ, एडमिनिस्ट्रेटिभ अफिसरको पनि। त्यहाँदेखिको यो भएको यो IBPS PO, SBI clerk, IBPS clerk, RRB clerk पनि छ, त्यो चाहिँ दिँदिनँ सर मेन्स।
त्यो किन दिनु अब है?
हजुर, अब दिँदिनँ, हजुर।
आइबिपिएस क्लर्कको पनि दिएको छ अब।
हजुर, दिएको छु। रिजल्ट दिनु, अब जानु परेन हजुर।
परेन।
रिजल्ट चाहिँ आएको छैन सर, फाइनल सबै भइसक्यो।
आरआरबी क्लर्क पनि अब मेन्स
दिनु जाँदिनँ हजुर, 1 तारिक छ कि जाँदिनँ हजुर।
होइन, तिम्रो जग्गामा अरू कसैले पाउनु सक्छ।
हजुर, चान्स दिनु अरूलाई।
किनभने अब सानो पोस्टमा त किन जानु?
हजुर सर, त्यो भएर सर।
एज एन युआर क्यान्डिडेट तिमीले फाइनली सेलेक्सन्स गर्यौ, होइन? एउटा टफ कम्पिटिसन थियो, मैले अघि भनिहालेँ, एसटी एससीलाई साह्रै छ इक्जाम अहिले पास गर्नु, पुरा कम्पिटिसन छ, युआरलाई त अझै साह्रो छ।
हजुर।
अनि थुप्रो युआर क्यान्डिडेटहरू छ, म जब पाउँदिनँ भनेर सोचिरहेको छ, उनीहरूलाई के भन्न चाहन्छु?
मेरो पनि त्यही मिसकन्सेप्सन थियो कि युआरहरू चाहिँ साह्रो पर्छ, युआरहरूको लागि चाहिँ गभर्मेन्ट जब होइन भन्ने मिसकन्सेप्सन थियो। तर अहिले आएर इक्जाम दिएर हेर्दाखेरि चाहिँ होइन रहेछ क्या। हामी सबैजना इक्वली केपेबल नै हुन्छ कि म एसटी हो, म युआर हो, म एससी हो भनेर चाहिँ आफूले आफूलाई ब्याक गरेर चाहिँ राख्नु हुँदैन रहेछ क्या हो। अगाडि आएर आफ्नो केपेबिलिटी देखायो भने सर भइहाल्ने रहेछ।
100% सेलेक्सन्स हुन्छ है। ओके, एउटा इन्टरभ्यूको बारेमा बात गरौँ है।
Yes, sir.
Main interview जानुभन्दा अगाडि एउटा मक इन्टरभ्यू भएको थियो द्रोणासमा।
हजुर।
है, कस्तो प्रकारको भएको थियो मक इन्टरभ्यू द्रोणासमा?
सर, एकदम एक्जाम लेभलकै अब उता जसरी हुन्छ कलकत्तामा, त्यस्तो नै फिल आयो। अब फर्मल ड्रेस लगाएर, अन्त जो हाम्रो इन्टरभ्युअरहरू हुनुहुन्थ्यो, उनीहरू पनि एकदम वेल एक्सपिरियन्सहरू हुनुहुन्थ्यो। बाहिरबाट आउनु भएको थियो होला है सर। अन्त उनीहरूले पनि एकदमै राम्रो क्वेसन्सहरू गर्नुभयो, जसले चाहिँ मलाई एउटा कन्फिडेन्ट फिल गरायो कि यस्तो खालको इक्जाम लेभलमा चाहिँ म आफ्नो कसरी उयो गर्नुपर्छ भनेर। त्यहाँदेखि फेरि बादमा फिडब्याक पनि दिनुभयो, तिम्रो चाहिँ यहाँ यहाँमा उयो छ, तिमी चाहिँ यसरी चाहिँ इम्प्रुभ गर्यो भने चाहिँ तिम्रो हुन्छ भनेर।
ओके, अनि तिम्रो जब मेन इन्टरभ्यू भयो, तिम्रो इन्टरभ्यू कहाँ भएको थियो? आइबिपिएसको?
कलकत्तामा भएको थियो सर।
कलकत्तामा भएको थियो। त्यहाँ चाहिँ कस्तो टाइपको क्वेसन्सहरू सोधेको थियो तिमीलाई इन्टरभ्यूमा चाहिँ?
इन्टरभ्यूमा चाहिँ मोस्टली अब कालिम्पोङ भयो, एउटा रुरल एरिया भयो, रुरल एरियामा चाहिँ त्यो एज अ ब्रान्च म्यानेजर चाहिँ त्यो कसरी त्यसलाई त्यो गर्नु सक्छ, अन्त इकोनोमिक चाहिँ कस्तो खालके चाहिँ केले चल्छ कालिम्पोङमा, अन्त एसएचजीको बारेमा सोधेको थियो सर। अन्त त्योहरू नै भएको थियो सर।
कतिजना बोर्ड मेम्बर्स हुनुहुन्थ्यो?
पाँचजना हुनुहुन्थ्यो, एकजना फिमेल हुनुहुन्थ्यो, त्यहाँदेखि चारजना मेल हुनुहुन्थ्यो, हजुर।
कति मिनटको लगभग इन्टरभ्यू तिम्रो त्यहाँनिर?
मेरो पहिला चाहिँ लास्ट इयर चाहिँ मेरो एकदम छिटो भएको थियो सर, 5-6 मिनट्स मात्रै भएको थियो। This year चाहिँ सर, अराउन्ड 17 मिनट्स भयो।
लामो भएछ त है?
हजुर, भयो। उनीहरूले एक एकजनाले सोध्नुभयो। अन्त किसान क्रेडिट कार्ड भयो। अब कालिम्पोङ चाहिँ एकदम अब अर्बन एरिया, रुरल एरिया भएकोले गर्दाखेरि चाहिँ फार्मर्सहरूलाई अब कुन चाहिँ उयो स्किमको थ्रुले पैसा दिनु सक्छ एज अ ब्रान्च म्यानेजरहरू, त्यस्तो क्वेसन्सहरू थियो सर मोस्टली।
राम्रो भयो होला इन्टरभ्यू पनि?
हजुर, मैले प्रिपेयर नै गरेर गएको थिएँ। अब एक्सपिरियन्स पनि भएको थियो। द्रोणासमा पनि दुईपल्ट इन्टरभ्यू दिएको थिएँ सर मैले। मक इन्टरभ्यू, हजुर, दुईपल्ट गर्नुभएको थियो कन्डक्ट। त्यहाँदेखि हजुर।
मजा आयो त्यहाँनिर? एकदम।
त्यस्तो फर्स्ट टाइम चाहिँ फिल हुँदैन रहेछ, यहाँ दिएर चाहिँ अलिकति त्यो कन्फिडेन्ट आउँदो रहेछ क्या, त्यही भएर चाहिँ दिएँ सर, राम्रो भएको थियो।
नर्भसनेस त भएन? Last message to your parents के भन्न चाहन्छु प्लिज?
सर, अब म चाहिँ आफ्नो आमा बाबाको चाहिँ अब एकदमै अभागी छु कि अब उनीहरूले मलाई यत्तिकै अब यतिको चाहिँ सपोर्ट र यति मोटिभेट नगरेको भए चाहिँ म यहाँ जो भएको छु अहिले म यहाँ हुनु थिइनँ होला, होइन? सबसे ठुलो हात चाहिँ अब भगवान्को पछि चाहिँ कोही छ भने चाहिँ मेरो आमा बाबा नै हो कि उनीहरूले चाहिँ मलाई यस्तो सपोर्ट गर्नुभयो। अन्त अब सबै अब एकदम not only my parents, मेरो साथीहरू पनि, जो साथीहरू छ, त्यहाँदेखि सर द्रोणासको टिचर्सहरू पनि, सबैलाई नै म thank you भन्छु कि अहिले म यहाँ छु भनेर। अन्त त्यति नै।
द्रोणासलाई नि?
द्रोणासलाई, हजुर, द्रोणासले चाहिँ अब मेरो यो प्रिपरेसनको चाहिँ द्रोणासको चाहिँ अब एउटा हुन्छ नि, एउटा वाल भएर चाहिँ बस्यो नि अब कि मटेरियल्स दिनुको लागि, क्लासेस, इभन इमोसनल हुँदाखेरि पनि, पढाइ इक्जाम क्लियर नहुँदाखेरि पनि सरहरू अलवेज हुनुहुन्थ्यो क्या। अब सरहरूले मलाई सपोर्ट गर्नुभयो, बोलाएर कन्सल्ट गर्नुभयो कि होइन त तिमीले गर्नुपर्छ, अगाडि बढ्नुपर्छ भनेर कन्सल्ट गर्नुभयो सर। द्रोणासको पनि टिचर्सहरू, इन्स्टिट्युटलाई सबैलाई म I'm very very thankful.
Okay, अनि तिम्रो फ्रेन्ड्सहरूलाई?
अप्सु कृतज्ञ एलबी एकदमै। अब तिमीहरूले चाहिँ अब उनीहरूले चाहिँ सर देखेकै थियो क्या अब। अप्सुहरूले सबैले भन्थ्यो क्या मलाई चाहिँ, होइन होइन, तिमी त क्लर्कको लागि बनेको होइन, तिमी अफिसरै बनेको हो, त्यस्तो भएर भन्थ्यो क्या सर। अन्त यहाँ छु म अब। तिमीहरूलाई पनि अब तिमीहरू पनि स्योर आउँदैछ अप्सु र एल्बिना पनि सर।
100%।
हजुर।
है, as a general candidate tough competitions, एउटा हर्डल होइन, अब अलिकति अरूभन्दा साह्रो छ। अहिले त एसटी एससीहरूलाई नि सजिलो चाहिँ छैन।
छैन, हजुर सर।
कम्पिटिसन एकदमै टफ छ उनीहरूलाई पनि।
सर।
तर त्योभन्दा अलिकति बेसी टफ चाहिँ जेनरललाई छ नि त है। अन्त त्यो पर्सपेक्टिभमा तिमी एसपिरेन्टहरूलाई के मेसेज दिन चाहन्छौ?
मेरो चाहिँ यही हो कि एउटा कन्सिस्टेन्ट भएर पढाइ चाहिँ गर्नुपर्छ। फेलियर्स त आउँछ, एभ्री एभ्री पार्टमै फेलियर्स आउँछ। आज प्रिलिम्स निस्किन्छ, भोलि मेन्स निस्किँदैन, पर्सि इन्टरभ्यू निस्किँदैन, त्यस्तो हुन्छ। तर छोडेर चाहिँ, हार खाएर चाहिँ बस्नु हुँदैन सर। अगाडि चाहिँ बढ्नु नै पर्छ। इफ त्यहाँ तिम्रो लेखेकै छ भने पढ्दै गयो भने पुगिहाल्छ सर, त्यस्तो हुन्छ। त्यो फेलियर्स चाहिँ हार खाएर चाहिँ बस्नु भएन।
मतलब एउटा फेलियर्स दुईटा फेलियर्स, तिनवटा failures, 10 failures भए पनि फाइनली त अगाडि बढ्यो भने त सक्सेस त एचिभमेन्ट चाहिँ हुन्छ नि त, होइन?
यो चाहिँ cannot define your worth, sir. भयो अगाडि चाहिँ सर, मैले चाहिँ त्यही सिकेँ कि म एउटा कन्सिस्टेन्ट भएँ सर।
अब तिमी तिनवटा चारवटा एक्जाम्समा फाइनलमा गएर सेलेक्सन भएनौ, तिमी त्यहाँबाट ब्याक भएको भए त आज यो स्टेजमा हुँदैन, यहाँ तिमी हुँदैन नि त, होइन?
सर, हजुर।
त्यसको लागि तिमी त कन्टिन्यू आफूलाई पुसअप गरिरह्यौ, आफूलाई अगाडि बढाइरह्यौ, त्यो कोसिस गर्यौ त।
कन्सिस्टेन्सी चाहिँ हुनुपर्ने रहेछ सर, मैले चाहिँ त्यही सिकेँ।
कतिजनाको हुन्छ, एकपल्टमा होला, दुईपल्टमा होला, तिनपल्टमा हुन्छ होला, चारपल्टमा होला, कतिको त 10 पल्ट बादमा नि
हजुर। यस्तो भयो कि सर, अब यस्तो होइन कि म पुरा पढी मात्रै बसिनँ सर, म घुम्नु पनि जान्थेँ साथीहरूसँग, यताउता पनि गर्थेँ, तर पढ्नु चाहिँ पढ्थेँ। फेलियर भयो, 10-15 दिन रुन्थेँ, मन दुखाउँथेँ, एक एक हप्ता नै रुन्थेँ, त्यहाँदेखि फेरि पढ्नु जान्थेँ सर। त्यो ग्याप चाहिँ राखिनँ सर, त्यही भएर पनि होला अहिले म यहाँ छु sir.
Okay, thank you Devika.
Thank you so much.
Thank you सबैलाई। विशेष गरेर म फेरि यो मेसेज दिन चाहन्छु, अहिले गभर्मेन्ट जब पाउनु एकदमै टफ छ, बहुतै टफ छ, तर कोसिस गऱ्यो भने चाहिँ देख्नुहुँदैछ देविका छेत्री, कोसिसले नै उसले पाएको, अरू केही पनि छैन उसकोमा, अरू कुनै फास्ट ट्र्याक छैन गभर्मेन्ट जब पाउनु लागि। आफ्नो मेहनत गर्नुपर्छ, कन्टिन्यू लागि पर्नुपर्छ, मेहनतले नै तपाईँले पाउनुहुनेछ। गभर्मेन्ट जब छैन चाहिँ भन्नु सकिँदैन, किनभने द्रोणाच मात्रै हेर्नुभयो भने रिसेन्टली यो जनवरी कति पनि भएको छैन, तपाईँको एक महिना पनि कम्प्लिट भएको छैन, मोर देन 20 स्टुडेन्ट्सले अलरेडी गभर्मेन्ट जब पाइसकेको छ। कसैले एसएससी जिडीमा पाइरहेको छ, कसैले ब्याङ्कमा पाइरहेको छ, कसैले डब्लुबिसिएसमा पाइरहेको छ, कसैले एसएससीमा पाइरहेको छ र विदिन वान मन्थ यत्रो स्टुडेन्ट्सहरूले जब पाइरहेको छ। जब पाउनु टफ छ, कम्पिटिसन टफ छ, तर तपाईँले कोसिस गर्नुहोस्, मेहनत गर्नुहोस्, आफूलाई कम्पिटिसनमा राख्नुहोस्। कम्पिटेटिभ इक्जाम्समा पनि आफूलाई हमेसा कम्पिटिसनमा राख्नुहोस्। आज भएन भने तपाईँले भोलि अवश्य नै जब पाउनुहुनेछ। यो भन्दै यहाँ सानो पोडकास्ट यहीँ एन्ड गर्छ। Thank you, thank you everyone, thank you Devika.
Thank you, thank you sir, thank you.